जबसम्म काम सकिँदैन त्यो असम्भव नै लाग्छ। त्यसैले काम पुरा नहुनुजेल मेहनत गरिरहनुपर्छ। हो, यस्तै मेहनतमा रमाई आफ्नो लक्ष्यमा अघि बढिरहेका एक व्यक्ति हुन् मुरली धिमाल। धुलीखेल जन्मिएर काठमाडौँ कर्मथलो बनाएका धिमाल यस्ता व्यक्ति हुन् जसलाई व्यवसायमा डोरायो 5 मिनेटको भेटघाटले। त्यही 5 मिनेटको भेटघाटबाट सुरु भएको व्यवसाय र उनको अनुभव अबको प्रस्तुतिमा।
बढ्दो सहरीकरणसँगै बजारमा प्रतिस्पर्धा बढ्दो छ। अझ भनौँ, उपभोक्ताको स्वाद अनुसार सामान दिन सकिएन भने व्यवसाय विस्तार गर्न निकै गाह्रो छ। बीचमा बसेर मुनाफा लिने व्यक्तिले गर्दा बजार निकै अस्तव्यस्त छ। तर केही यस्ता व्यक्ति पनि छन् जो उपभोक्तालाई गुणस्तरीय र कम मूल्यमा आफ्नो सामान बेचिरहेका छन्। यही अस्तव्यस्त बजारलाई व्यवस्थित, उपभोक्ताको स्वास्थ्य अनुकूल, बजार मूल्य स्थिर राख्ने उद्देश्यले स्थापना भएको भ्याली मटनको कुरा गर्दैछौँ आज हामी। भ्याली मटन सुरु गर्नुको पनि एउटा रमाइलो किस्सा छ। उनी एक दिन कामको सिलसिलामा काठमाडौँ आउँदा भ्याली कोल्ड स्टोरका सञ्चालकहरूसँग भेट भयो। उक्त 5 मिनेटको भेटले भ्याली मटन स्थापना भयो। हो, उक्त भ्याली मिट सञ्चालन गर्ने व्यक्ति हुन् मुरली धिमाल।
यहाँ भ्याली मटनमा स्टार्ट गर्नुभन्दा अगाडि मेरो आफ्नै धुलीखेलमा राम्रै चलेको एउटा होटल थियो। म सँगसँगै रिचार्ज कार्डको होलसेल पनि गर्थेँ। गाउँमा भेटनरी, गाउँमा किराना दोकान पनि थियो। बनेपामा चाहिँ जेन्युन इन्टरप्राइजेस भन्ने जेन्युन लेदरका बुट्सहरू सामानहरू बेच्ने ह्यान्डिक्राफ्टको सोरुम पनि थियो। र सँगसँगै म सानोतिनो कलाकारिता पनि गरेर हिँड्थेँ। समाजसेवा एउटा राष्ट्रिय अभियानमा पनि लागेर हिँडियो। अचानक म यहाँ आउने क्रममा मेरो जम्मा 3 मिनेट यो कम्पनीको डाइरेक्टर अङ्कल हरिकृष्ण रावलसँग भेट हुँदाखेरि जम्मा 3 मिनेटको अन्तरालमा म चाहिँ यहाँ भ्याली मटन राख्न भनेर आइपुगेछु। म उहाँले त्यति मोटिभेसन गरिदिनु भयो कि उहाँको कुरा सुन्दा उहाँसँग 3 मिनट बस्दाखेरि मलाई चाहिँ त्यो किसिमको यहाँ काम गर्ने एउटा ऊर्जा मिलेर आएको छ।
स्थापना भएको छोटो समयमा नै भ्याली मटनले उपभोक्तामाझ आफ्नो बेग्लै पहिचान स्थापना गरिसकेको छ। लोकल खसीको स्वाद काठमाडौँमा बस्ने उपभोक्तालाई दिन पाएकोमा उनी मक्ख छन्। व्यवसाय मात्र होइन, उनी अभिनयमा समेत पोख्त छन्। केही म्युजिक भिडियोमा समेत अभिनय गरेका धिमाल अब बाख्राको व्यावसायिक पालन गर्ने सोचमा छन्। दैनिक बजारको लागि खसी बोका उनी आफ्नै फार्ममा उत्पादन गर्न चाहन्छन्। उनको दैनिकी बिहान 3 बजेदेखि सुरुवात हुन्छ। बिहान 6 बज्दा खसीको मासु तयार गरी पसलमा बिक्रीको लागि तयार भइसक्छ। उपभोक्तालाई मासु मात्र होइन, स्वास्थ्य र गुणस्तरीय मासु दिनुपर्छ भन्ने उनको स्लटर हाउस आधुनिक र सफा छ। स्लटर हाउस लानु अघि उनी वध गर्ने खसीको आवश्यक तापक्रम मापन गर्छन्। वधको लागि तयार नभएका खसी बोका उनी कहिले पनि बजार पठाउन नहुने बताउँछन्।
युवाहरूलाई स्वदेशमै रोजगारी यदि दिनको लागि मेरो एउटा सानो कन्सेप्ट छ, ताकि एउटा इन्स्टिच्युट जस्तो वधशाला को बारेमा त्यसको संक्षिप्त जानकारी दिने र त्यसका चाहिँ कानुनी प्रावधानहरू के के छन्, मासु पसल राख्नको लागि चाहिने सामानहरू के के हुन् र त्यसलाई कसरी चाहिँ वध गर्ने, त्यसलाई झुन्ड्याउने, पिस गर्ने, काट्ने अनि स्वस्थ र बिरामी खसी कसरी हो छुट्याउने, ती आधारभूत कुराहरू जानकारी नहुँदाखेरि पनि अन्धधुन्धमा एउटा नजानेको मान्छेले खसी एउटा काट्न वध गर्न पर्यो यदि भनेदेखि महाभारतै हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो सम्बन्धी एउटा तालिम चलाइदिन पाइयो भनेदेखि कमसेकम युवाहरू नेपालमै बसेर केही गर्न सक्ने युवाहरू छन्। महिनाको 20-40 हजार रुपियाँ कमाउनको लागि कुनै खाडीमा जानु पर्दैन जस्तो सोच चाहिँ मैले पनि बनाएर अब यसलाई बिस्तारो मैले चाहिँ अझ मेरो त खासै त्यति धेरै व्यवस्थित हुन सकेको छैन, त्योभन्दा व्यवस्थित खालको चाहिँ बसशाला बनाउन सकियो भनेदेखि ट्रेनिङ पनि चलाइदिने भन्ने चाहिँ सोच बनाएको छु मैले।
परिवारको सपोर्ट र साथले नै आज व्यवसाय राम्रोसँग चलिरहेको बताउने धिमाल 3 जनालाई रोजगारी दिन सफल भएका छन्। सुरुवाती दिनमा 7 किलो मासु बेच्न धौधौ परेको उनलाई अहिले दैनिक 25 देखि 30 वटा खसी तयार पार्नुपर्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको असरले गर्दा अहिले मासुको खपत घट्दा दैनिक 4 देखि 5 वटा मात्र खसी तयार भइरहेको उनी बताउँछन्। स्वस्थ ताजा मासु उपभोक्तामाझ दिँदा पनि कतै चुक्छौँ कि भन्ने चिन्ताले अझै उनलाई सताउँछ। उनको यही उपभोक्ताप्रतिको सन्तुष्टि मेट्ने इच्छाले होला अहिलेसम्म उनले कसैको गुनासो सुन्नु परेको छैन। उनको कामप्रतिको लगाव र भ्याली कोल्ड स्टोरको उचित व्यवस्थापनले गर्दा नै होला उनी भ्याली कोल्ड स्टोरसँग जोडिन पाएकोमा खुसी छन्।
भ्याली कोल्ड स्टोरको चाहिँ आफ्नै चेन रेस्टुरेन्ट छ, भ्याली एक्सप्रेस भन्ने चाहिँ त्यहाँ चाहिँ तयारी कुखुरा, होल ग्रिल चिकन, फ्राई चिकनहरू, ललीहरू, ड्रमस्टिकहरू सबै तयारी छ। यहाँ एउटै छानामुनि पार्किङको राम्रो व्यवस्था छ। यहाँ आउने कसैले आएर बाइक ल्याएर गाडी ल्याएर बाटैमा छोडेर चाबी नलिई हिँडेछ भने नि यहाँ टेन्सन लिनु पर्दैन। यहाँ यति राम्रो सेक्युरिटीको व्यवस्था छ। उहाँहरूले चाहिँ मान्छे फर्केर नआउन्जेलसम्म चाहिँ ल्याएको सवारी साधनको सुद्धा जिम्मा लिएर हेरिदिनु भएको छ, त्यतिसम्म गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँको म्यानेजमेन्ट पनि असाध्यै राम्रो छ। कस्टमरहरू र यो चाहिँ कम्पनीको ओनरहरूसित direct to direct, face to face हरेक पटक कुराकानी हुन्छ। राम्रो नराम्रो के छ प्रतिक्रियाहरू उहाँहरूले हाम्रो डाइरेक्टर सरहरू, अङ्कलहरू जो हुनुहुन्छ उहाँहरूले प्रतिक्रियाहरू हरेक कस्टमरको लिइराख्नु भएको हुनाले कस्टमरको भित्री आत्मादेखि नै त्यहाँ जाउँ जाउँ लाग्ने भएर नै यहाँ भ्याली कोल्ड स्टोर आउनुभएको छ। त्यसले गर्दाखेरि नै यो भ्याली कोल्ड स्टोरको चाहिँ एउटा नाम, एउटा चाहिँ शानका साथ अगाडि बढ्न सफल भएको छ।
निकट भविष्यमै होम डेलिभरी सहितको व्यवस्था सञ्चालन गर्न लागेका उनको नेपाली मटन अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने रहर छ। काभ्रेको धुलिखेलबाट काठमाडौँ यात्रा तय गरी व्यवसायमा नयाँ पहिचान बनाइरहेका धिमाल छोटो समयमै सफलता पाउने व्यवसायीमा पर्छन्। लगनशीलता र फरक कामले परिचित बनेका धिमाल जस्तै व्यवसायमा सफल बन्न केही फरक गरी व्यवसाय सञ्चालन गर्ने कि सोचौँ है।